तपाईँ 84मा चुनावमा उठ्नुहुन्छ? स्योर हो?
उठ्छु, मासु भात खान पाइन्छ भने झन्डा बोकेको हो।
एमालेको?
के अपराध हो? चुनाव लडेको छु म, 35 भोटले हारेको छु, अपराध हो?
अनि तपाईँको जुन शैली छ नि, बाटोमा मोबाइल लिएर हिँड्ने, अनि त्यस पछाडि त्यो फोहोर गर्नेहरूलाई अरूलाई सबलाई गाली गर्दै धम्काउँदै हिँड्नुहुन्छ, यसरी भोट दिन्छन्? प्रश्न
मलाई यो प्रश्न स्तब्ध बनायो, मलाई स्तब्ध बनायो।
भत्ता तलब कसैले दिन्छ? यो खोजी खोजी गरेर भिडियो बनाएको।
तपाईँले यो प्रश्नको लागि मेरो 32 तोपको सलामी छ। जुन नालायकको यो काम समाधान गर्नको लागि तलब पैसा खान्छ तिनलाई गएर प्रश्न सोध्नु त।
र नागरिकको दायित्व पुरा गर्नु।
एक्ज्याक्टली।
अहिलेदेखि भोट माग्न थाल्नुहुन्छ?
के फरक पर्छ? म त म हो नि, मेरो कुरै बुझ्नु भएन। म त उद्धवबहादुर हो नि, मेरो नाम त चेन्ज हुँदैन नि। म त विराटमा मेयरै हुनको लागि जन्मिया हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, म यदि मेयर होइन भने विराटनगरको स्वरूप चेन्ज हुँदैन, यो पनि लेखिदिन्छु। एन्ड मेरो बहस एन्ड।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
नमस्कार, हाम्रो विराटनगरको यो हाम्रो विराटनगर विशेषमा स्वागत गर्न चाहन्छु। हामी हाम्रो विराटनगर विशेषमा विशेष गरेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। राजनीतिक विषयवस्तुमा, सामाजिक विषयवस्तुमा, आर्थिक विषयवस्तुमा, खेलकुद लगायत अन्य विषयवस्तुमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ। एकजना यस्तो व्यक्ति हुनुहुन्छ विराटनगरका लागि चाहिँ, विराटनगरको सन्दर्भमा कुरा गर्ने भनेदेखि चाहिँ उहाँलाई उहाँको नामभन्दा पनि उहाँलाई अर्को उपनाम छ, त्यो उपनामले उहाँ परिचित हुनुहुन्छ। र तपाईँहरूले उहाँलाई देख्नुभयो भनेदेखि, उहाँको आवाज सुन्नुभयो भनेदेखि पनि तपाईँहरूले चिन्नुहुन्छ। विराटनगर कन्टेक्स्ट र विराटनगर लगायत आसपासका क्षेत्रमा पनि उहाँ चर्चित हुनुहुन्छ। बुढानगर भनेर धेरै चर्चा कमाइसक्नु भएका व्यक्ति हुनुहुन्छ हामीसँग उद्दब केसी। उहाँसँग आज हामी अहिलेको राजनीतिक अवस्था र उहाँको तयारीको विषयमा पनि रहेर कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँले हामीसँग एक वर्ष अगाडिको अन्तर्वार्तामा कुराकानी गर्दै गर्दाखेरि चाहिँ म मेयरको लागि तयार छु, म मेयर उठ्छु भन्नुहुँदै थियो। अहिले सबैजनाले धमाधम घोषणा गरिराख्नु भएको छ विराटनगर महानगरपालिकाको मेयरको लागि आकाङ्क्षी भनेर। तपाईँ सेलाउनु भएको हो कि डराउनु भएको हो कि तपाईँ अब फिर्ता भएर अरूलाई समर्थन गर्नुभएको?
प्रश्नको लागि धन्यवाद छ। मेरो उम्मेदवारी साँच्चै भन्नुहुन्छ भने वैधानिक रूपले जुन निर्वाचन घोषणा गरिसकेपछि जुन दिन्छ नि मनोनयन पत्र, त्यसरी मनोनयन पत्र दिनलाई अहिले मात्रै मैले तयारी त मेरो भएको छैन। तर अप्रत्यक्ष रूपमा 2050 सालदेखि म बसाइ सरेर विराटनगर आएँ। व्यथिति विकृति विसङ्गतिको बारेमा निरन्तर, त्यो पनि सामान्य होइन। अहिले पो हातमा फेसबुक आयो, झट्टै प्रतिक्रिया आउँछ, मान्छे ओहो भन्ने एउटा आत्मसम्मान हुन्छ। तर म प्रत्येक कार्यालयमा गएर कार्यालय प्रमुखहरूलाई चित्त नबुझेको कुरामा, त्यो सामान्य होइन, धम्कीपूर्ण भाषामा, तर कसैले मलाई किन गर्ने? म वडा सदस्य होइन, वडा अध्यक्ष होइन, मेयर होइन, केही होइन। चुनाव अझै पनि आउन समय बाँकी छ, तर सोभन्दा पहिला नै केही मानिसहरूको नाम आएको छ। त्यस कारणले तपाईँले मेरो नाम किन उद्घाटित भएन भनेर प्रश्न राख्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। म अहिले तत्कालै कुनै पनि राजनीतिक दल वा कुनै स्वतन्त्र उम्मेदवारकै पक्षमा समर्थन गरेर आफ्नो दावेदारी त्यागेको छैन। अर्थात् म 2084, अब 2084 भन्दा पहिले चुनाव हुन्छ त्यो पनि थाहा छैन, म मेयरको तयारीमा छु। र मैले अलिकति घोषणा गर्न नसकेको कारण वैशाख 1 गते छुट्टी हुन्छ, मेरो 2 गते नै प्लान थियो। तर हरेक मान्छेको आफ्नो घरको एउटा आन्तरिक समस्या हुन्छ, विभिन्न कारणहरू हुन्छ। फेरि म कस्तो हो भने नि, म पेसाले वकिल पनि हो, भले म अहिले पेसा गर्दिनँ, म हरेक कुरा लिपिबद्ध गरेर जान्छु। तपाईँले सम्झना गरौँ है, कति आवश्यक होला।
तपाईँ 84मा चुनावमा उठ्नुहुन्छ, स्योर हो?
उठ्छु, तर समस्या के छ भनेदेखि उठ्नु भन्ने बित्तिकै कुनै गौरव त होइन नि। म उठेँ, उठे त के चाहिँ हुन्छ, मैले जित्नु पर्यो। अन्यथा नमान्नुहोस्, म सक्छु यसलाई।
जित्नु भने चाहिँ के हुन्छ?
मैले तपाईँको प्रश्नको जवाब मैले सटिक दिन नपाएको पनि हुन सक्छु। यो दुनियाँमा विश्वमा 8 अर्ब जनसङ्ख्या छ। 8 अर्ब जनसङ्ख्याको यो पृथ्वीमा then छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, झमक घिमिरेको पनि छ। मतलब सामान्यमा सारांशमा भन्नुहोस्, हरेक व्यक्तिको पृथ्वीमा then छ। कसैको देनलाई तराजुमा जोख्न मिल्दैन। फलानुले गर्यो धेरै, त्यस कारणले मेयर बनाइदियो। तर म दाबीको साथ भन्छु, जो जो उठेको छ, अहिले त मैले पारुलको नाम सुनेको छु। पारुल र मेरो सम्बन्ध नङ र मासु जस्तो छ। जब उहाँले घोषणा गर्नुभयो कुनै स्टेट मिडियामा, हामी सँगसँगै वृक्षारोपण गरेका हौँ। अनि मैले उहाँलाई भने, सागर थापाको घरै अगाडि उहाँ जाँदै हुन्थ्यो वृक्षारोपण गर्न, म पनि मेयरमा लड्दैछु। उहाँको अनुहार देख्दाखेरि म एउटा सशङ्कित झस्केको जस्तो, तपाईँ किन मेयरमा उठ्नुहुन्छ, यो चुनावमा उठ्नुहोस् नठा जे अहिलेको 21 गतेको। मैले भने मसँग छैन पैसा, म तपाईँलाई पैसा दिन्छु जिताउँछु। त्यतिखेर स्वतन्त्र पार्टीमा उठ, राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्नु भएन। मैले भने यादव प्रधानले टिकट पाउँछ। यादव प्रधान भनेको पनि मेरो पनि अनन्य मित्र हुन्। तर यहाँ हेर्नुहोस् त, को को छिरे, जति छिरे सबै सफल भए। ती छिर्नेहरूलाई म बदमास भन्दिनँ, तर विगत उसको हेर्नुहोस् त। मलाई उत्तम दाहाल डेकाले भन्नुहुन्छन्, तपाईँको पुरानो हिस्ट्री त तपाईँको त एमाले हो नि। त म एमाले भन्दिनँ, के भन्छ थाहा छ, एमालेको म दास हुँ, मलाई दास बनाइएको हो। मसँग अहिलेसम्म नेपालको कुनै पनि राजनैतिक दलको सक्रिय सदस्यता छैन। यहाँसम्म कि लज्जाबोध हुन्छ मलाई। म वकिल हुँ, कैयौँ मुद्दा मैले लडेर जितेको, जम्मा अहिलेसम्म दुईटा मुद्दा मात्रै हारेको छु, तर मलाई बारको सदस्यता छैन। यो हास्यास्पद होइन, यो न्याय परम्पराको अपमान होइन।
तपाईँ उठ्दै गर्दाखेरि चाहिँ अब चुनावकै अब सन्दर्भमा तपाईँ चुनाव स्थानीय तहको चुनावमा उठ्दै गर्दाखेरि चाहिँ स्वतन्त्र उठ्ने कि पार्टीबाट उठ्ने? अब तपाईँले आफै पनि खोलिहाल्नुभयो, पहिले एमालेकै समर्थक हुनुहुन्थ्यो, अब अहिले कुन पार्टीमा हुनुहुन्छ कि के छ तपाईँको?
तपाईँको प्रश्नबाट तपाईँले मलाई व्यङ्ग्य हाने जस्तो महसुस भइरहेछ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मे कति वर्ष भयो? चानचुन 4 वर्ष। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे होइन। म दावाको साथ भन्छु, नेपालमा कति करोड जनसङ्ख्या छ, एउटा उद्धव बहादुर केसी मात्रै हो जसले चुनावी अभियानमा काठमाडौँ बाहिरको मान्छेले बालेनसँग लाइभ कुरा गरेको छ। चुनाव जितिसकेपछि प्रमाणपत्र राजकुमार खतिवडा मोरङ जिल्ला अदालतको न्यायाधीश जो मेरो छिमेकी थिए, हाल उनी मेरो छिमेकी छैनन्, हाल उहाँको बसाइ लन्डन हो। लन्डन भनेको थाहा छ कहाँ छ? काठमाडौँ हो। उहाँले प्रमाणपत्र दिइसकेपछि काठमाडौँवासीलाई सम्बोधन गरिसकेपछि मैले स्ट्याटस लेखेको छु। के लेखेको छु? Balen will be a next prime minister of Nepal. छ त्यति दूर दृष्टि राख्ने क्षमता छ। मेरो बाउ बाहुन होइन, म बाहुन होइन, मेरी आमा बाहुन होइन, मैले हस्तरेखा विशेषज्ञ पनि प्राप्त गरेको छुइनँ। त्यो बालेनलाई प्रधानमन्त्री बनाउनको लागि 4 वर्षको मान्छेले भोट दिएको हो। उसको आयु त 4 वर्ष हो, हो या होइन?
हो,
कसले दियो? काङ्ग्रेसले दियो, एमाले दियो। के त्यो नालायक हो? यदि ऊ नालायक हो भने म पनि नालायक हो। मसँग छैन एमालेको झन्डा बोकेको हो, मासु भात खान पाइन्छ भनेर, मासु भात खान पाइन्छ भनेर झन्डा बोकेको हो।
एमालेको।
के अपराध हो? चुनाव लडेको छु म, 35 भोटले हारेको छु, अपराध हो। तर त्यो दास ढुङ्गाको कार्यालयमा म गएको छैन। सबैभन्दा नजिकको छिमेकी को हो थाहा छ? विनोद ढकाल। विनोद ढकालको घरको अगाडिमा भएको फोहोर लाइभ दिएर उठाउनु भनेर नागेश कोइराला धम्की दिने म हो।
तर नागेश कोइरालासँग तागत भएन त्यो उठाउने। उद्धव बहादुर मेयर भएको दिनबाट 6 महिनाको म्याद दिन्छ। र म दावाको साथ भन्छु, म जुन दिन 5 वर्ष सकिन्छ संस्कार पैदा गरेर निस्किन्छ, कसैले सडकमा थुक्दैन। मलाई क्यान्सर भयो, खैनी र पान पराग खाएर यो उद्धव बहादुर केसीले कहिल्यै सडकमा थुकेन। मोटरसाइकल रोक्यो, म आवेशमा आएर बोलेको होइन है, फेरि नालामा थुक्थ्यो। तपाईँहरूको पनि थियो होला त, मोबाइल छ भने देखाउनु मलाई कतै। म यसरी हिँड्छु, यसरी हिँड्छु, हेर्ने मान्छे भन्छ साला पागल है, किन म नालाबाट हिँड्छु, पेटीबाट हिँड्छु, सडकबाट हिँड्दिनँ। तर जहाँ गाडी नै पार गरिदिएको छ पेटीमा कार, त्यहाँ के गर्ने? तर म मेयर भयो भनेदेखि दावाको साथ त्यो मान्छेले त्यसरी पार्किङ गर्दैन, गर्दैन, गर्दैन।
केबाट उठ्नुहुन्छ त? स्वतन्त्र उठ्नुहुन्छ?
मेयरमा उठ्छु
त्यही त, केमा उठ्नुहुन्छ? स्वतन्त्र उठ्नुहुन्छ कि के उठ्नुहुन्छ?
हो। ए यो पनि प्रश्न राम्रै गर्नु हो। हेर्नुहोस्, यो देश तपाईँको चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा आधारित पद्धतिमा चलेको हो। अहिले गाईगुई चलिरहेको छ। स्थानीय निर्वाचन चाहिँ दलीय पद्धतिमा नगरौँ, यसलाई म भन्छु बुलसिट, वाहियात कुरा हो। पञ्चायती व्यवस्था के थियो? निर्दलीय थियो। त त्यहाँ पनि तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनको लागि गुट भन्छ, गुट भनेकै दल हो, हो या होइन?
हो।
त मसँग त कुनै राजनीतिक दलको मसँग त छैन लाइसेन्स। सकेसम्म अहिले सबैले भन्छन् जसले राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट पाउँछ उसले जित्छ। एकातिर अहिले डोजरको अभियानले गर्दा उसको साख पनि झरिरहेको छ, यो पनि सत्य हो, लुकाएर लुकिँदैन। तर उनले गरेको एक्सनको म समर्थन छु। यहाँ तपाईँको त्यो एक्सनको विरुद्धमा सही हुँदा हुँदै उनको जुन लक्ष्य छ त्यसलाई तपाईँको कुठाराघात गर्नको लागि विपक्षीहरूले कुटिल चाल गरेको छ, विपक्षीहरूका पत्रकारहरूले गरिरहेको छ, यो पनि सत्य हो। विराटनगरमा तपाईँको चाहिँ सुकुम्बासी अतिक्रमणमा परेका आदि इत्यादिहरूलाई हटाउने भन्ने बारेमा आधिकारिक सरकारको कुनै धारणै आएको छैन। यहाँ सुरु भइसक्यो हो हल्ला, रुवावासी रोड सेसमा चक्का जाम। मलाई कुनै मान्छेले गलत गरेर मलाई घाँटी रेटेर मारे पनि म तपाईँकै अगाडि म एस्योर गर्न चाहन्छु, मेरो परिवारजनले सडक बन्देज गर्न पाउँदैन। मैले जुन जुन व्यक्तिलाई टाइ तपाईँ राखेर विज्ञापन नगर्नु, भित्र राख्नुहोस्। यो वायुमण्डल जो जेनजी आन्दोलनमा भएको जुन आग लागि छ त्यसले नेपालको मात्रै वायुमण्डललाई दूषित गरेको छैन, लन्डनकोलाई पनि गरेको छ। र त्यसले कति टक्सिक उत्पादन गर्छ, पाउँदैन, मिल्दैन। तपाईँले मेरो ज्यान लिन पाउँछ? पाउनुहुन्छ? मिल्दैन। रहेको कुरा स्वतन्त्र, अहिले म स्वतन्त्रकोमा हो, तर स्वतन्त्र हुनको लागि त ढौवा पनि चाहियो, कम्तीमा ब्यानर बनाउनु पऱ्यो, कम्तीमा मतदाता जो आउँछन् मेरो पछाडि चुनावमा मलाई कसैले मन परायो जानु पऱ्यो नि, उहाँको चुनाव चिन्ह यो हो भनेर त्यसलाई पनि चिया त दिनु पऱ्यो।
कति पैसा छ चुनाव लड्ने?
तर म तपाईँकै सामनेमा भन्छु, म एक रुपियाँ पनि नलिकन म चुनाव लड्छु, दिए देऊ नदिए नदेऊ। र यही दिए देऊ नदियो भनेकै कारण म 35 भोटले हारेको हुँ एमालेबाट, धेरै जमानाको कुरा हो। र अहिले म आफ्नो अहिले यही म सम्पत्तिको विवरण पेस गरिदिन्छु। मैले ल्याउनु खोजेको थिएँ, मलाई हतार भयो।
त्यो त चुनाव जितिसकेपछि मेयर भएपछि
नै म अहिले भनिदिन्छु, 2 बिघा मेरो पुर्खौली सम्पत्ति, त्यो पनि मैले पैसा तिरेर
सुन कति तोला?
अमेरिकाबाट आउँदाखेरि मैले तपाईँको चाहिँ 18 क्यारेटको गहना ल्याएको थियो, त्यो पनि दराजमा छ कि छैन वा चोरी भइसक्यो। श्रीमतीले भन्दै थियो भाँडाकुँडा मस्काउने मान्छेलाई अबदेखि राख्छ, मेरो गहना चोरी भएको। भर्खरै आमाले करोडौँको सम्पत्ति बेच्नु भएको थियो, त्यो सबै मेरो दिदी नानीहरूले लग्नुभयो। मलाई यहाँ भन्न केही लाज पनि लाग्दैन। अनि आमालाई कतै लग्नु पऱ्यो भने त उहाँहरूलाई नातेदारहरू त अरबपति छ, ए यसको आमा पनि धेरै धनी छ भनेर उनीहरूले सुनको बालाहरू लगाइदिनु भएको छ। त्यो मेरो सम्पत्ति होइन। मेरो छोरी के भन्दै थियो, आमा मर्नु लाग्ने बेलामा यो सबै झिक्नुपर्छ है भनेर 8 वर्षको बच्चाले। सो बाहेक यदि त्यो मेरो आमाले अब पुतली दिनुहुन्छ भने विराटनगरमा त्यो घर जहाँ विवादित छ, अर्को जग्गा डिपिएस स्कुलमा छ, त्यो मैले दुईवटा छोरीहरूलाई दिने घोषणा भइसक्यो। अब एक दुई दिनमा त्यो पास गर्छु। एउटा मैले मुद्दा लडेर टङ्की सिनेमामा पाएको जग्गा हो। अब यो 50 करोड हो कि 1 अरब हो, त्योभन्दा मसँग बढी सम्पत्ति छैन। र मैले महानगरपालिकाबाट पाएको सुविधा तलब जे अहिले नागेश कोइरालाले भोगिरहेछन्, यदि त्यो मैले पाएँ भने म त राजा महसुस गर्नेछु। किनभने मैले आजसम्म जिन्दगीमा नेपाल सरकारबाट 1 रुपियाँ पनि तलब मैले लिएको छैन। तपाईँको लागि पनि त्यही राइजिङ नेपाल, बालन शाहको लागि पनि त्यही कान्तिपुर, नागराज कोइरालाको लागि पनि त्यही कान्तिपुर, मलाई पनि त्यही हुन्छ भने म किन भ्रष्टाचार गर्ने? त्यो पनि अहिले यो उमेरमा आएर।
अनि तपाईँ मेयर हुनु भने चाहिँ गर्नु के हुन्छ त?
बहुत राम्रो प्रश्न। मैले केही पनि गर्नु पर्दैन। 2046 पछि 49मा निर्वाचन भएको, त्यहाँदेखि अहिलेसम्म नागेश बाबुहरूले जस जसले यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्नुभएको छ नि, किनै प्रतिबद्धता उहाँहरूले पनि नगरेको होइन, नगरेको सिराहा सोसाइटीको मान्छे यहाँ आएर घर बनाउन थिएन। भ्रष्टाचारीहरूले पनि यो देशमा then दिएको छ, तर ती नालायक भ्रष्टाचारीहरूले निर्माण गरेको कुरा दिगो छैन, वैज्ञानिक छैन। हजारौँ किलोमिटर सडक बनायो, सडकको सँगसँगै के गर्यो, हजारौँ किलोमिटरको नाला बनायो, त त्यहाँ पिसाब फेर्न बनाएको हो कि बाढीको लागि बनाएको हो? आज बनायो भोलि भत्क्यो। उद्धवबहादुर केसीले बनायो भने त्यस्तो हुँदैन। डिपिएस स्कुलको ठिक दक्षिणपट्टि जानुहोस्, तपाईँ पनि इन्जिनियर सायद होइन होला, तपाईँ स्वयं जुत्ता खोलेर चप्पलले हिर्काउनुहुन्छ, गएर हेर्नुहोस् त्यहाँ।
अनि तपाईँको जुन शैली छ नि, बाटोमा मोबाइल लिएर हिँड्ने, मोबाइल फोन लिएर हिँड्ने, अनि त्यस पछाडि त्यो फोहोर गर्नेहरूलाई अरूलाई सबलाई गाली गर्दै धम्काउँदै हिँड्नुहुन्छ, यसरी भोट दिन्छन्?
के लिएर हिँड्ने?
प्रश्न
मलाई यो प्रश्न स्तब्ध बनायो, मलाई स्तब्ध बनायो। मैले त्यो शब्दहरूलाई अहिले आज कन्ट्रोल गरेकै छ। तपाईँको भनाइ एकदम जायज छ, तर के त भने मैले गरेको क्रियाकलाप, यदि मैले त्यो व्यक्तिलाई गाली गर्न हुँदैन थियो। सम्झाएर स्कुल हो, त्यो स्कुल हो, त्यसलाई पाठ्य पुस्तकमा मैले पढाउने, बाबु यो यो हो, यो यो हो। तपाईँको सुटेट बुटेट 1.5 लाखको मोबाइल छ, जुत्ता त्यस्तै छ, अनि तपाईँ पेटी एकदम युरोप अमेरिका जस्तो छ, अनि तपाईँ एयरपोर्ट मोड ससुराली मार्गको पेटी कस्तो छ, एउटा कार हिँड्ने खालको छ कि छैन, कहीँ स्ल्याब बिग्रिएछ, अनि त्यहाँ तपाईँ पेटीबाट नहिँड्दै तपाईँ सडकबाट हिँड्न मिल्छ? अनि त्यस्तोमा हिँड्ने नालायक गधा भन्न मैले पाउने कि नपाउने? नभनेको भए राम्रो हुन्छ, त्यो त म पनि स्वीकार गर्छु।
एक एक चम्ची के भन्नुहुन्छ नि तपाईँ?
त्यो त हेर्नुहोस्, यो महावीर रोडमा धेरै लामो कथा हो, कस्तो भयो भने म भनिदिन्छु। त्यहाँ जुत्ता सुन्ने कब्लर बस्छ, महावीर रोडमा जानुहुन्छ नि, उत्तरपट्टिमा एउटा, त्यो पनि सडकको मुखमा किन बनायो, धेरै ठाउँमा छ विराटनगरमा। म आउँदै थिएँ, माइनचौकबाट आउँदै थिएँ, त्यो बिचमा पानी जमेको रहेछ। अधिकांश विराटनगरमा जहाँ दुईवटा बाटोको सङ्गम छ, कलबाट त्यहाँ पानी जम्छ। अब त्यो जमाउनु पर्ने हो कि के मलाई थाहा छैन। अनि म जाँदै थिएँ, त्यहाँ बिजुलीको तारमा तपाईँको खम्बामा फेरि तार त तानेको, अनि पेटीमा ब्लक गरिदिएको छ। त्यो अनायास त्यो शब्द निस्केको, कुनै बनावट कसैप्रति लक्षित, त्यसलाई हेर्दै मैले भिडियो बनाएँ। कस्तो नालायक इन्जिनियर यो नालायक इन्जिनियर त साँझ बिहान खाली पेटमा एक एक चम्चा गु खुवाउनुपर्छ। त्यो अचानक आएको क्या, अहिले मलाई भन्नुभयो भने मलाई त्यो फेरि गलत भइहाल्छ। त्यो कसैप्रति लक्षित होइन। त्यो अब त्यो को हो, को हो इन्जिनियर? त्यो जुन इन्जिनियर म चिन्दिनँ, जुन इन्जिनियर तपाईँ चिन्नुहुन्न।
यो ऊर्जा तपाईँको ऊर्जा छ नि, जुन ऊर्जा छ नि तपाईँसँग, जुन बिहानै उठ्ने अनि मोबाइल लिएर कहाँ डम्पिङ साइडमा कसले फोहोर कहाँ फाल्दैछ, खोलामा कसले फोहोर फाल्दैछ, बिहान बिहानै को के के भन्छ बाटोमा कसले सडकमा फोहोरहरू फाल्दैछ, को दिशा पिसा खुल्ला ठाउँमा गर्दैछ भनेर खोजी खोजी हिँड्ने, भत्ता तलब कसैले दिन्छ? यो खोजी खोजी गरेर भिडियो बनाएको।
तपाईँलाई यो प्रश्नको लागि मेरो 32 तोपको सलामी छ।
जुन नालायकको यो काम समाधान गर्नको लागि तलब पैसा खान्छ तिनलाई गएर प्रश्न सोध्नु त, उद्धव बहादुर केसीले यो काम बापत कति रुपियाँ पाएको छ, कति टनको त्यसलाई माला लगाइदियो,
तपाईँलाई के को चासो पर्यो त? तपाईँलाई नै किन चासो पर्यो? बिहान बिहान उठेर किन जानु? बिमारी मान्छे घरमै बस्नु, आराम गर्नु, मोबाइल बोकेर किन जानु त नि? फोहोर उठाएको के कसले फोहोर फ्याल्ला फ्यालेन भनेर हेर्नलाई
के मैले गलत काम गरेँ हो?
तपाईँले चाहिँ किन चासो पर्यो भनेको?
मलाई यस कारणले चासो पर्यो। म एउटा सचेत नागरिक हो, पढे लेखेको, म लयर पढेको हुँ, त म के चाहन्छु देशमा अपराध नहोस्, हो या होइन? तपाईँ इन्जिनियर पढेको हो, तपाईँ के चाहनुहुन्छ? बाटोमा हिँड्दा हिँड्दा के भन्छ, कस्तो नालायक इन्जिनियर छ, कस्तो घटिया बाटो बनाएको, कस्तो घटिया पुल बनाएको। तपाईँ डाक्टर हुनुहुन्छ भने के हुन्छ? अबे साला हेर, एउटा औषधिले काम चल्नेमा यो पुरा यति लेखेर आफ्नो औषधि पसलको औषधि बिक्री गर्ने भन्नुहुन्छ कि भन्नुहुन्न? हो, त्यही दायित्व मैले पुरा गरेको हो।
र नागरिकको दायित्व पुरा गर्नु।
एक्ज्याक्टली। होइन भने तपाईँले पनि पत्रकार गरेको, गुण सुन्दा गनाउँछ भनेर हामीलाई पनि थाहा छ नि त। तपाईँले पत्रकारिता गरेर गुण हो नसुन भनेर किन भन्नु पर्यो?
होइन, मैले भन्न खोजेको तपाईँलाई न तलब दिन्छ सरकारले, न भत्ता दिन्छ, न बाइकको पेट्रोल दिन्छ, न खान दिन्छ, न पानी दिन्छ, केही पनि दिँदैन।
साँच्चै दिएको छैन।
त्यही त, केही पनि दिँदैन। अनि तपाईँ चाहिँ किन त गर्नुभएको भनेर मैले सोध्न खोजेको चाहिँ त्यो हो।
हो, अब आउनुभयो लाइनमा। अब तपाईँ भन्नु मतदातालाई कम्तीमा जिताऊ यार, थाहा छ, थाहा छ, जो मान्छेको यहाँबाट मस्तिष्कबाट सञ्चालन भएर जुन बानी निस्किन्छ नि, जे निस्किन्छ त्यो कोट फ्रम the हार्टबाट निस्किन्छ। अब कति बुझ्नुभयो बुझ्नु भएन, मलाई लाग्दैन तपाईँले बुझ्नुभयो, बुझ्नु भएन, बुझाउनु पनि मलाई गाह्रो छ।
अनि मैले बुझिसकेँ, तपाईँ भन्नुहोस् न, तपाईँको जवाब दिनुहोस् न।
भन्न के खोजेको भने यतिका वर्षदेखि तपाईँको म अभियान चलाउँदैछु, त्यसबाट पनि त नियत थाहा होला नि। ए यो मान्छेले तलब सलब त पाएन, कतै कतै गाह्रो धन त अरबको कुरा आएको छैन। अहिले जानुहोस् मेरो घरमा 10 किलो चामल, सायद दाल छ कि छैन मलाई शङ्कै लाग्छ, किन म चामल मैले भर्खरै ल्याएको हो, त्यस कारण मलाई थाहा छ। बाली खन्छु, आफै उब्जाउँछु, भएन भने पनि ढाडपात टिपेर 4-5 प्रकारको ढाड टिपेर चाहिँ साग पकाएर खान्छु। मजाक होइन, I'm telling you serious. म नागेश कोइरालाको टोयलेट सफा गर्ने लायकको पनि मान्छे छैन, आर्थिक रूपले भनेको। नागेश बाबुले भन्नुहुन्थ्यो, अर्मानीका कम्पनीका तपाईँको त्यहाँ ड्रेस लाउनुहुन्छ, तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ मसँग? उहाँको च्याम्बरमा मैले भनेको छु, तपाईँ विराटनगरको सम्पत्ति जग्गा जमिन भएर तपाईँ अरबपति हुनुभएको हो, तपाईँभन्दा मेरो पनि कम सम्पत्ति छैन, तर मेरो बाउको हात सुँघेर मगमग गर्दैन। अब खुट्टा टेक्ने पनि जमिन छैन, तर मलाई जमिनदार भन्छन्। किन भन्छ थाहा छ? म मात्रै जमिनदार थिएँ। जमिनदार भन्ने नियत के हो थाहा छ? कम्युनिस्टको भन्ने हो, शोषक, सामन्त, मिटाहा। म हाई स्कुलमा पढ्दा डोमले चमारको मुसहरको छोएको म पानी खान्थेँ। आमाले मलाई घरभित्र छिर्न दिनु हुँदैन थियो। हेर्नुहोस् न, विराटमा कैयौँ मलाई ती मानिसहरूसँग हात मिलाएको, अँगालो मागेको कैयौँ भिडियोहरू छ मेरो।
अब अर्को कुरा यो जस्तो तपाईँले लाउनु भएको लुगा वस्त्रको कुरा, गेरुवा वस्त्र, यो पनि
म अमेरिकामा हुँदा कुवा कुवा मेरो आमा रुनुहुन्थ्यो, तेरो दाइलाई माओवादीले बन्धक पारेर राखेको छ, पैसा पठाइदियो। त्यसपछि मधेस आन्दोलन भयो, पुरा मधेसीहरू सफा, मधेसीहरूले पहाडहरूलाई सफाइ गरिदियो। मैले भने म आफ्नो बायोलोजिकल हिसाबले जन्मले त म पहाडिया क्षेत्रीको घरमा बसेँ, म अब आफ्नो स्वभाव परिवर्तन गरेर म मधेसी हुन चाहन्छु, ताकि मधेसीले पहाडलाई सम्मान गरोस्। म धोती लगाएर अदालतमा जान्थेँ, बहस गर्थेँ इजलासमा, लगाउँ त तपाईँ सडकमा तपाईँ कट्टुकी लगाएर हिँड्नु कसले भन्छ, तर म धोती लगाएर इजलासमा बहस गर्थेँ। न्यायाधीशले सो हेऱ्यो, उद्धव बहादुर केसी, त्यो नाम त पहाडे पहाडे जस्तो पर्वते जस्तो लाग्छ, बोली मधेसी जस्तो त धोती लगाउनुहुन्छ। मैले हप्काएँ त्यो न्यायाधीशलाई, मैले म बहस गर्न आएको छु, मैले मधेसी र पहाडीको यहाँ डिस्कस गर्न आएको है। बहस सकेपछि मैले भने यस्तो यस्तो कारणले म यो ड्रेस लाउँछु। मधेसी वकिलहरू सबै हाँस्थे, किनभने त्यतिखेर मेरो पारिवारिक विखण्डन भइसकेको थियो। राजकुमार राजवंशीले के भन्यो, ए नालायक, उसको परिस्थिति बिग्रेकोले तिमीहरू हाँस्छौ, ए नालायक, 10 साल तुमको उद्धव बहादुर पढाएगा। म मैथिलीमा गीत लेख्छु, मैथिलीमा कविता लेख्छु, मैथिलीमा लेख लेख्छु, धारा प्रवाह मैथिली बोल्छु। तर तिनै मधेसीहरूले लेख्न पनि जान्दैन, बोल्न पनि जान्दैन, तर उसले पहाडीलाई गाली गरिरहेको छ। म डिस्क्रिमिनेसनको विरोधी मान्छे हुँ, म जातीय विरोधी, धार्मिक विरोधी।
यो कुरा छोडौँ। अब तपाईँले भनिराख्नु भएको छ म जे भए पनि चुनावमा लड्छु भनेर।
लड्छु।
अब तयारी के छ? अब तयारी के गर्नुहुन्छ? सर्टकटमा जाउँ हामी।
तयारीहरू मेरो अब ग्रासरुटमा मेरो पकड छैन, मतलब हुन्छ नि एउटा टोल सङ्गठनमा के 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 हुन्छ नि, त्यो मेरो छैन। मैले अघि पनि तपाईँलाई भने म एउटा गाडी किन्दैछु, कसरी हुन्छ त्यो म आफ्नो उपाय गर्छु र त्यही अनुसार चाहिँ ब्यानर स्यानर राखेर हुन्छ भने भोलिबाट, तर गाडी अहिले मसँग छैन। मैले वैशाख 2 गते नै गर्ने भनेको थिएँ, 2 गते।
अहिलेदेखि भोट माग्न थाल्नुहुन्छ?
के फरक पर्छ, म त म हो नि, मेरो कुरै बुझ्नु भएन, म त उद्धव हो नि, मेरो नाम त चेन्ज हुँदैन नि, भाव बुझ्नुभयो। म विराटनगरमा उद्धव केसी हो, म मेयर लड्दैछु। मिडियाले भनिहाल्छ मेरो लालटिन छाप हो कि जुत्ता छाप हो कि के छाप हो।
त्यो पछि चुनावमा थाहा हुन्छ।
यहाँ त घर घरमा माग्नुपर्छ नि खुट्टा ठोकेर, त्यतिन्जेलसम्म त म भ्याउँदिनँ नि सबैलाई खुट्टा ठोक्न। भाव बुझ्नुभयो?
अहिलेदेखि सुरुवात गर्नुहुन्छ?
Why not? त्यो मेरो कामै छ, म त बेगारी हो। म त विराटमा मेयरै हुनको लागि जन्मिया हो, तपाईँ मान्नुहोस् न मान्नुहोस्। म यदि मेयर भइन भने विराटनगरको स्वरूप चेन्ज हुँदैन, यो पनि लेखिदिन्छु। एन्ड मेरो बहस एन्ड, जोसुकै उठोस्, जतिसुकै अरबपति उठोस्।
ठिक छ, यो विषयमा हामी पछि पनि कुराकानी गर्नु छ, हामीसँग समय एकदम थोरै कम छ। अन्तिममा के भन्न चाहनुहुन्छ विराटनगरवासीलाई?
अन्तिममा यो भन्न चाहन्छु कि मान्छेको आयु 1000 वर्षको हुँदैन, तपाईँको पनि निश्चित छ, मेरो पनि छ। अब दुर्घटना भनेको त अस्वाभाविक हो, सामान्य हामी 100 वर्षमा बाँच्छौँ। तर एउटा निश्चित म भनिदिन्छु, तपाईँहरूले मलाई जिताउनु भयो भने तपाईँहरू दुःखी हुनुहुन्न। मैले गलत मान्छेलाई भोट दिएको छैन भने तपाईँलाई म अनुभूति 1 वर्षभित्रमा गराउँछु।
ल, समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।